ल दर्शकवृन्द, यतिखेर चाहिँ हामी झापा गौरादह 7मा छौँ। हामी यतिखेर यहाँ चाहिँ एकल महिला र एकल महिला चाहिँ दुईजना हुनुहुन्छ यहाँ। आमा पनि एकल महिला, छोरी पनि एकल महिला भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ विपदमा परेर पनि यहाँनिर सहारा नपाएको कारणले गर्दाखेरि अहिले स्वतन्त्र नागरिक समाज अथवा हर्क साम्पाङ रेभोल्युसन टिमको टोली आएर चाहिँ यहाँ उहाँहरूलाई चाहिँ यसो छाना, टाउको लुकाउने छाना बनाइदिँदै हुनुहुन्छ। यो जस्ताहरू चाहिँ उहाँकै थियो र यो चाहिँ घर एका पाखा दुई पाखै लडेर भित्र ढोका पनि नभएको र दुम्सी पसे जस्तै गरेर भित्र बाहिर गर्नुपर्ने भएको कारणले गर्दाखेरि स्वतन्त्र नागरिक समाज हर्क साम्पाङ रेभोल्युसन टिमको टोली गौरादह 7का अध्यक्ष सिलबहादुर राईले चाहिँ यहाँनिर यस्तो स्थिति देखेपछि तुरुन्त दमकका अध्यक्ष मिका दुलाललाई रिपोर्ट गरिसकेपछि त्यो टोलीले चाहिँ यहाँ अहिले आज तुरुन्त घर बनाउने काम गरिराख्नु भएको छ। सबैजना जुट्नु भएको छ, उठ्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। सर नमस्कार,
नमस्कार,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो लीलाबहादुर सुनुवार। हजुर, दमक 3 दुम्से हो मेरो घर।
लीलाबहादुर सुनार। ल, आज तपाईँहरू यहाँ घर बनाउँदै हुनुहुन्छ होइन?
हजुर,
यो खास बनाइदिनु पर्ने आवश्यकता चाहिँ कसरी आइपर्यो होला?
खै अब यसो कुरा बुझ्दाखेरि अब कोही छैन भन्छन्, अब त्यही माथि पनि बिरामी रहेछ आमा छोरी दुइटै, अब कोही नभएको कारणले सबै मिलेर यसो बनाइदिउँ भन्ने भयो, त्यही भएर नि।
आज को मार्फत चाहिँ आउनुभयो त यहाँ?
उता दमकै अब स्वतन्त्र
ए स्वतन्त्र नागरिक, स्वतन्त्र नागरिक समाजले चाहिँ के के गर्नुहुँदैछ?
तर्फबाट सामाजिक कामहरू गरेको देख्छु म होइन, त्यही भएर म छुइनँ।
तपाईँ चाहिँ आबद्ध हुनुहुन्छ हुनुहुन्न?
अब फुर्सदको बेला चाहिँ कहिलेकाहीँ आउँछु, 2-3 खेप म आएको थिएँ, रेगुलर चाहिँ छुइनँ, कामले गर्दा पनि भ्याउँदैन।
आउँछ। यो अहिले स्वतन्त्र नागरिक समाजले अथवा हर्क साम्पाङ रेभोल्युसन टिमले गरिराखेको कामलाई चाहिँ कसरी निहाल्नु भएको छ?
ठिक छ त्यो एकदमै।
ठिक छ, गर्नुपर्ने देशमा यही हो।
हजुर, यही हो।
ए अहिले पछिल्लो समयमा हर्क साम्पाङ हर्क साम्पाङ भन्छ जसले पनि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर,
हर्क साम्पाङ हर्क साम्पाङ भन्छन् अहिले पछिल्लो समयमा मान्छेको मुखमुखमा, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
ठिकै हो। अब गफभन्दा काम गर्ने नि अब मान्छेलाई अब रोज्नु पर्ने हो, पहिल्यै ढिलो भए पनि अब ठिकै छ,
भनेपछि मान्छेले चिन्न ढिलो गरे।
ढिलो गरे
के आश छ हजुरलाई हर्क साम्पाङले केही देशमा गर्छ भन्ने?
गर्नुहुन्छ होला अब काम हेर्दाखेरि।
काम हेर्दाखेरि कामले पत्याउनुहुन्छ।
हजुर हजुर, कामैले हो। अब गफ गर्नेहरूलाई त धेरै हेरियो, पहिल्यैदेखि भोगियो पनि, काम छैन गफले, अब कामै चाहिँ गर्नुपर्ने रहेछ,
आफ्नो ठाउँ आफैले चाहिँ सुन्दर बनाउनु चाहिँ आफैले उठ्नुपर्ने रहेछ।
गर्नु पर्यो, लाग्नुपर्ने रहेछ।
हुन्छ दाजु, हस्।
हजुर, हुन्छ।
ल, म यता आज सबैजनासँग म चाहिँ भलाकुसारी रहन्छु।
यो सबै खोल्ने, यो त अड्याएको मात्रै हो।
आज टिन छाप्न थालिसक्नु भएको छ हाम्रो यहाँ मिस्त्रीज्यूहरूले, सरहरूले। ल
तलबाट हेर्नुपर्छ है सड्के कस्तो हुँदैछ अलिकति डाइरेक्सन।
ल यता ए सर नमस्कार। हजुर, आज यहाँ आउनु भएको छ नि यो गौरादह 7मा यहाँ चाहिँ आउनु भएको छ।
सर नमस्कार। हजुर हजुर,
यो खास के कारणले आउनु पर्यो यहाँ?
होइन सर, यो हामी गौरादह 7मा चाहिँ यो हाम्रो अस्ति दमक स्वतन्त्र नागरिक समाजबाट एउटा यो कमिटी एउटा गठन गर्ने भनेर त्यो भएको थियो। अनि त्यही कमिटी गठनको लागि हाम्रो दमक स्वतन्त्र नागरिक समाजबाट नै आउनुभएको थियो। तर उहाँहरू आउँदाखेरि यहाँ एउटा घर देख्नुभएछ, मतलब दुखी एउटा पीडित मान्छे होइन, उहाँको श्रीमान पनि नभएको, आमाको पनि श्रीमान खसेको र छोरीको पनि श्रीमान खसेको रहेछ। अनि उहाँहरू दुवैजना चाहिँ अब एकल महिला होइन, एकल महिला, अनि घरमा यसो रेखदेख गरिदिने मान्छे पनि कोही नभएको, यो संरचना पनि यस्तो खालको जीर्ण भइसकेको थियो कि मान्छे बस्न पनि नसक्ने, अथवा बस्न जाँदाखेरि पनि तपाईँको कतिखेर भत्किन्छ र त्यो टाटीले भत्काएर, माटोको टाटी त निकै वेटै हुन्छ, त्यसैले भत्काएर खिच्यो भने पनि तपाईँको अब निकै डेन्जर अवस्था थियो क्या। अनि यसलाई चाहिँ के सोच आयो भनेदेखि हामी त एउटा श्रम गरेर हिँड्ने मान्छे हो होइन, जसलाई चाहिँ अलिकति गाह्रो साह्रो परेको छ, जहाँ चाहिँ मान्छे दुःखी पीडित छन्, उहाँहरूलाई चाहिँ कसरी हुन्छ हामीले श्रम गरेर हुन्छ कि अथवा के दुई चार पैसा हामी आफै टोलीबाट उठाएर सहयोग गर्न सकिन्छ, के गर्न सकिन्छ, हामी त्यो गर्ने हो। र त्यो देख्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्यो भनेदेखि यो तपाईँको यो घर देखेर हामीलाई एकदमै नराम्रो लागेर चाहिँ हाम्रो दमक स्वतन्त्र नागरिक समाजबाट चाहिँ ल यो गाउँमा चाहिँ गएर यो एउटा घरलाई चाहिँ कसरी हुन्छ संरचना यो कसरी भए पनि बनाइदिउँ उहाँहरू एउटा कस्तो भने एउटा निम्न वर्गको मान्छे त अब हुनुहुँदो रहेछ भनौँ न। त्यसले गर्दाखेरि अब यो चाहिँ हामीले आज 12 गते चाहिँ जसरी भए पनि बनाइदिने भनेर चाहिँ बिहान आएर यो डाङडुङ भत्काएर आज संरचना अहिलेसम्म यतिको भएको छ होइन। अब भरे बेलुकासम्म चाहिँ हामी यो सबै कम्प्लिट गरेर मात्रै हामी सायद घर जान्छौँ।
घर जानुहुन्छ। अहिले स्वतन्त्र नागरिक समाज आएर दमकमा काम गर्न थालेदेखि जनताको चाहिँ मन मस्तिष्कमा चाहिँ के चाहिँ प्रभाव परेको जस्तो लाग्छ हजुरलाई?
यो हाम्रो दमक स्वतन्त्र नागरिक समाज आज 12औँ हप्ता सकियो होइन। अब यो शनिबार 13औँ हप्ता हुन्छ। आजसम्ममा हामीले जे जति काम गरियो, श्रमदान जसरी गरियो, जस्तो कि बाटो सफा गर्ने भयो होइन, कुनै कार्यक्रम हुँदाखेरि जहाँ अस्ति जस्तै रथयात्राको दिन पनि चाहिँ तपाईँको अत्याधिक फोहोर थियो होइन, 2-3 ट्र्याक्टर ट्रक जति नै फोहोर सङ्कलन हामीले गरेर जस्तो पहिला अगाडि थियो पछाडि हुँदा हेर्दाखेरि हेर्ने भनेदेखि फोहोर त्यति साह्रो धेरै फोहोर थियो, तर त्यो सबै सङ्कलन गरेर हामीले जस्ताको तस्तै क्लिन बनाएर छोडेको थियो होइन रथयात्राको दिन पनि। भनेदेखि हामीले गरेको काम नराम्रो त कुनै छैन र जुन जुन काम गरिएको छ त्यो दमकको जनताहरूले नदेखेको त होइन, सबैले देखिसकेको छ र सबैको जनताको तपाईँको आत्मामा हामी सायद यो दमक स्वतन्त्र नागरिक समाजले काम राम्रो गरेको छैन चाहिँ कसैले पनि भन्न सक्दैन होइन। अब जहाँसम्म लाग्छ उहाँहरूको मनमा दमक स्वतन्त्र नागरिक समाजले राम्रै काम गरेको छ भन्ने उहाँहरूको मनमा लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्दैछ।
जनताले हेर्ने नजर तपाईँहरूप्रति कस्तो छ त?
अब किनभनेदेखि हामीले त सर के भने नराम्रो काम त कुनै गरेका छैन। जनताले हामीलाई नराम्रो देख्नु का लागि त हामीले पनि नराम्रो काम गर्नु पर्यो नि होइन त। जबकि हामीले नै राम्रो काम गरिराखेका छौँ भने त जनताले त हामीलाई पक्कै पनि राम्रै भन्छ। र अहिलेसम्मको नतिजामा हेर्छौँ त्यहाँ सबैतिर हिँड्दा डुल्दाखेरि सबैको अब भावना बुझ्दाखेरि राम्रै छ अहिलेसम्मको नतिजा।
अहिले अब स्थानीय सरकारले चाहिँ जनतालाई सिकाउनु पर्नेमा जनताले चाहिँ स्थानीय सरकारलाई सिकाइरहेको अवस्था छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी मूल्याङ्कन गरेको छ त जनताले?
यो त अब यसको त के भन्ने भनेदेखि मलाई चाहिँ कस्तो लाग्छ भने नि सर, यो अब जनताले त अहिले कसरी सिकाउने त भन्दाखेरि अहिले सिकाउन मिल्दैन। यो सिकाउने भनेको चाहिँ जनताले 84मा सिकाउँछन् कि होइन। यत्रो 30-35 वर्षको अन्तरालमा के भयो त, अथवा यत्रो पार्टीगत सञ्चालन भयो, 30-35 वर्षसम्म पार्टीले देश बनाउन भनेर निस्किएको पार्टी हो होइन, तर अहिलेसम्म केही त्यस्तो विकास खासै देखिया छैन, जति हुनुपर्ने थियो त्यति देखिया छैन। त्यसले गर्दा अब 84मा जनताले चाहिँ के गरेर देखाउँछन् कि भन्ने।
प्रधानमन्त्रीको गृह जिल्लामा त विकासको चाहिँ मूल फुटिया छ भनेर चाहिँ प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ नि, तपाईँले फेरि विकास भएकै छैन भन्नुहुन्छ त।
होइन, यस्तो छ सर, त्यो विकास भएको छैन भनौँ भने विकास भएको छ, तर विकास चाहिँ कस्तो खालको विकास भयो भन्नुहुन्छ भनेदेखि एउटा बाटो मात्रै निर्माण भइरहेछ क्या। जति छ दमकवासी दमकमा दमक नगरीमा बाटो मात्रै पनि विकास होइन नि त। हिँड्नको लागि त हामी पहिलाको तपाईँको 40-50 वर्ष अगाडि बुवा आमाहरू हाम्रो पहाडबाट एउटा गोरेटोमा पनि हिँडेको थिए नि होइन त। तर त्यो मान्छेहरूलाई सहज गर्नका लागि अहिले त बाटो त भयो, बाटो भएर मात्रै पनि विकास हुँदैन क्या। विकास भनेको तपाईँको कल कारखाना, उद्योग धन्दा होइन, फ्याक्ट्रीहरू, जब जनताले काम गर्न त्यहाँ रोजगार पाउनु पर्यो, त्यो पनि ठुलो विकास हो नि त। बाटो हिँड्ने मात्रै, बाटो कुदाउने मात्रै पनि विकास होइन क्या। खै त त्यो टावरले के गर्ने त सर?
टावर छ त सर फेरि,
टावरले त विकास त कहीँ हुँदैन त।
दुबईसँग टक्कर गर्ने टावर छ त झापामा।
त्यसलाई त्यो टावर भनिँदैन, त्यो चाहिँ कस्तो भनेदेखि एउटा देखाउने आय स्रोत गर्ने बाटो चाहिँ होइन कि देखाउने मैले चाहिँ यस्तो बनाएँ स्ट्रक्चर भन्ने मात्रै भएको हो र त्यहाँबाट खासै उपलब्धि केही पनि भएको छैन होइन।
भनेपछि अहिले पछिल्लो समयमा तपाईँहरू यो हर्क साम्पाङको भेष लाएर लुगा लाएर काम गरिराख्नु भएको छ।
हजुर हजुर।
हर्क साम्पाङलाई चाहिँ कसरी निहाल्नु भएको छ हजुरले?
हर्क साम्पाङ भनेको त उहाँ त एउटा देशको, देश त नभनौँ विदेशले पनि चिनिसकेको मान्छे हो होइन। उहाँ जस्तो एउटा व्यक्ति यो देशमा चाहिँ शासन सत्ता बागडोर उहाँले सम्हाल्नुपर्छ, तब मात्रै यो देश विकास हुन्छ, नत्र भने यो देश विकास हुँदैन। उहाँले जब बागडोर सम्हाल्नुहुन्छ नि अनि मात्रै विकासको एउटा मूल फुट्छ क्या। देशमा कसरी विकास गर्नुपर्छ, चाहिँ देशमा जनतालाई कसरी परिचालन गर्नुपर्छ भन्ने कुरो दिमाग चाहिँ उहाँसँग एकदम प्राप्त मात्रामा छ र उहाँले यो देश धेर त भन्दिनँ, 10 वर्षसम्म उहाँले चलाउनु भयो भने बस देश अर्कै हुन्छ। कहाँ पुग्छ कहाँ पुग्छ देश।
अहिले भएका नेताहरूले गर्नुहुन्न, उहाँहरूले सक्नुहुन्न र देश बनाउनु?
अहिलेका नेताहरूले होइन उहाँहरूले सक्नुभएको छ त, नगरेको त होइन। उहाँहरूले बुगल माथि चिया कफी गफ गरेर अप्पर खुटी लगाएर सोफामा बसेर हामीले यसो गऱ्यौँ त्यसो गऱ्यौँ अनिखेर यति विकास हुँदैछ भनेर त भनिराख्नु भएको छ त। र त्यो विकासमा कति विकास भयो कति चाहिँ नि भ्रष्टाचार भयो भनेर त उहाँहरूले त हिसाब किताब गरेर निकालिहाल्नुहुन्छ त, होइन? हिसाब किताब गरेर निकालिराख्नु भएको छ। अनि विकास कहाँ भइरहेछ के भइरहेछ, विकास नभएको त होइन, भएको छ हल्का है, तर त्यो विकास पनि तपाईँको राम्रो तरिकाले विकास भएको छैन।
अहिले नेताहरूले गरिराखेको विकास र हर्क साम्पाङले गरिराखेको विकासमा चाहिँ के फरक पाउनुहुन्छ?
त्यो भनेको चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि नि सर, यो विकास भन्ने कुरा चाहिँ
हर्क साम्पाङको विकास के हो?
होइन, त्यही त हर्क साम्पाङले गरेको विकास भनेको एकदम दीर्घकालीनको लागि विकास गरेको छ। अरूले विकास गरेको भनेको चाहिँ क्षणिक रूपको लागि मात्रै विकास भएको छ। त्यसलाई हामी कसरी दिन सकिन्छ भने कसैले एउटा बाटो बनाउँदैछ होइन, कसैले पिच बनाउँदैछ भनेदेखि त्यो पनि विकासै हो। म त्यसलाई विकास होइन भन्दिनँ, विकासै हो। तर त्यो विकास चाहिँ कस्तो भइरहेछ भने तपाईँको आज विकास गरो अनि 15 दिनमा त्यो बाटै भत्किने होइन, बाटै चाहिँ हिँड्दा हिँड्दै पनि भत्किने, गाडी कुदाउँदा कुदाउँदै त्यो लच्किने भनेपछि त्यसलाई कसरी विकास भनिन्छ त? विकास भनेको चाहिँ कस्तो भने एउटा मजबुत दह्रो गरिसक्यो, नगर्न गरिसकेपछि राम्रो हुनु पऱ्यो नि होइन। तर तपाईँको विकास गरेको 15 दिनमै सबै भत्किएर जान्छ भने त्यसलाई कसरी विकास भन्न सकिन्छ? त्यो त विकास भन्न सकिँदैन। त्यसले गर्दाखेरि हर्क साम्पाङले जहाँ जति विकास गर्नुभएको छ त्यो हेर्नुहोस् न, त्यो 50औँ वर्षसम्म तपाईँको केही हुँदैन। उहाँले जुन काम गर्नुभएको छ त्यो 50 वर्षसम्म एकदम स्पेसल, त्यो केही बिग्रिनै सक्दैन क्या त्यो। त्यसले गर्दाखेरि जसले राम्रो काम गरेको छ नि उहाँहरूलाई सपोर्ट पनि गरौँ क्या होइन। अब हामीले विकास गरेको भन्दाखेरि यो बाटोमा हामी आउँदा पनि विकास भइरहेको थियो, पिचै पिच देख्यौँ होइन। अब यस्तो पिच चाहिँ दह्रो हुनु पऱ्यो क्या, कुनै पनि संरचना बनाइन्छ भने दह्रो हुनुपर्छ, टिकाउ हुनु पऱ्यो
लगभग लगभग कति वर्ष टिक्नु पर्यो त यो पिचहरू?
होइन। कुनै पनि म त के भन्छु भनेदेखि हामी एउटा कुनै पनि पिच बनाइन्छ, त्यो पिच बनाइन्छ भनेदेखि त्यसको चाहिँ इन्जिनियरले नाप नक्सा गरेर यो कति वर्षसम्म टिक्ने भनेर त्यो एउटा ग्यारेन्टी गर्नु पऱ्यो क्या। तपाईँको आज बनायो अनि 15 दिनमै भत्किन्छ भने त्यो त हाम्रो देशको पैसा, तपाईँ हाम्रो पैसा चाहिँ त्यो फकटिया राज्यले अब के भने त्यसलाई के भन्छ, त्यो खोलामा बगाए जस्तो के, त्यो गर्नु भएन नि। जस्तै यो आज 20 वर्षसम्म एउटा पिच दह्रो भयो भने त्यो 20 वर्षसम्म कतिवटा पिच दह्रो बनाउन सकिन्छ त? 20 वर्ष सालै पछि पिच त बन्छ होइन। आज यो 20 वर्ष यो पिच थाम्यो भने 20 वर्षमा त हामी 20वटा बाटो बनाउन सकिन्छ। त्यो 20वटा बाटो त कति विकास भयो त? तर यही बाटोलाई 15 दिन फेरि भत्किन्छ अनि फेरि 15 दिनमा त्यही लगानी लाउने होइन, फेरि अर्को बजेट त्यही 15 एक वर्षमा फेरि लगानी लाउने भनेपछि त्यो त कसरी विकास भयो त? त्यसलाई ग्यारेन्टी 20 वर्षसम्म टिक्ने, अनि 20 वर्षमा त तपाईँको 20वटा बाटो फेरि बनिन्छ, त्यस पछाडि 20 वर्ष पछाडि अनि यो बाटोको पालो आउँछ, किनकि त भत्किन्छ नि त यो त। भत्किएपछि फेरि यसलाई तपाईँको रिपेयरिङ गर्दै जाने, तर 15 दिनमा रिपेयरिङ गर्ने चाहिँ त्यो हाम्रो देशको पैसा भ्रष्टाचार फकट्या त्यो तपाईँको खोलामा बगाए सरह हुन्छ क्या।
तपाईँले चाहिँ हर्क साम्पाङको विकासलाई दीर्घकालीन देखिराख्दाखेरि तपाईँलाई पो मन पर्यो होला त, तपाईँले देख्नुभयो, अरू जनताले त मान्या छैनन् नि, नमान्नेले त।
होइन नि सर, यो त यस्तो हो नि, मान्छेले कस्तो भनेदेखि अब नमान्नु भनेको त जो मान्छे त्यतातिर देखेको छैन, जसले गरेको छैन होइन, जसले गर्दै गरेको छैन उसलाई त थाहै छैन नि, उसले त अर्काले गरेको काम हो नि त। जबकि हामी त स्वयं लागेर गरिराखेको कामलाई त हामीलाई थाहा हुन्छ कि यो स्ट्रक्चर कतिको दह्रो बनिएको छ भनेर होइन। त्यसले गर्दाखेरि त्यो हामीलाई थाहा हुन्छ, तर इन्जिनियर लगाएर काम गरेको काम आज हेर्नु त 15 दिनमा कसरी भत्किया छ त होइन। पिच गरेको तपाईँको 15 दिनमा सबै भत्किया छ भने इन्जिनियरले पनि गरेको चाहिँ के काम हो त त्यो? तपाईँ हामीले देखिरहेको छौँ हिजो अस्ति पोखराको त्यो एउटा पिच बाटो होइन। अब हाम्रै ठाउँमा पनि तपाईँको कति बाटोहरू चाहिँ तपाईँको एक महिनामै भत्किरहेको छ।
अब के छ त, अब 84 84 भन्नुभयो तपाईँले, 84मा हर्क साम्पाङको टिम र केपी ओली शर्मा ओलीको टिम के महा टक्कर गर्ला जस्तो छ दमकमा? के देख्नुहुन्छ तपाईँ?
होइन, यो त अब कस्तो भने यो त जनताले देखाउने कुरा हो सर होइन। 84मा एउटा कुरा के हुन्छ भने स्वतन्त्रहरू तपाईँको धरानमा र काठमाडौँमा अथवा हाम्रो के अरे पश्चिम गोपी हमाल होइन, यसरी आउँदाखेरि कसैले यो जित्छ भनेको थियो त?
थिएन।
त्यहाँ त हिजो पार्टीकै मान्छे सबै थिए होइन। त्यो पार्टीकै मान्छेलाई पनि के भइरहेछ भने एकदम वितृष्णा भइरहेछ क्या, काम गरेको उनीहरूलाई मनै परेको छैन होइन, यो एउटा राष्ट्र चलाउने, प्रधानमन्त्रीले चलाउने अथवा राष्ट्र जसले हाँकिराखेको छ त्यो एउटा राम्रो तरिकाले चलाइदिएको भएदेखि जनता त्यस्तो वितृष्णा हुनुपर्ने त थिएन। र प्लस यो तपाईँको स्वतन्त्र नागरिकहरू जन्मिनु पनि पर्दैन थियो क्या। तर हिजो धरानमा तपाईँको स्वतन्त्र नागरिकबाट चाहिँ हर्क साम्पाङ आउँदाखेरि त्यहाँ त स्वतन्त्र मान्छे त कोही पनि थिएन नि त, होइन?
थिएन थिएन थिएन, हो हो।
त ती मान्छे चाहिँ कहाँबाट आयो भने त त्यही पार्टीबाट आयो नि त। अब यही 84मा पनि तपाईँको एउटा भोट बराबर लगभग लगभग तपाईँको 20-25 हजारमा बिक्री हुन्छ कि सायद, होइन?
भनेपछि त्यस्तो किनबेच हुन्छ।
होइन, हुन्छ होला, हामीले त पोहोर डडेलधुरामा देखेकै हो नि, होइन? नदेखेको त होइन नि। त्यस्तै नेपालभरि देशव्यापी यो काम नहोला भन्न सकिँदैन। तर म त के पनि भन्छु भने नि सर, पैसा आयो यहाँ राख्नुहोस्, माछा मासु जहाँ रक्सी खुवाउँछ यता खानुहोस्, भोट सही ठाउँमा लाउनुहोस् न, है, भोट चाहिँ सही ठाउँमा लाउनुहोस् न। न त तपाईँलाई त्यो भोट लगाएको फल्नाले तँलाई ढेस्काले उता उता दिस् अर्कोलाई दिस्, मैले पैसा दिएको थिएँ तँलाई कारवाही गर्छु भन्ने पनि कुरा आउँदैन, होइन? पैसा दिन्छ गोजीमा राख्ने, खानेकुरा दिन्छ तपाईँको खाइदिने, मासु दिन्छ कि बियर दिन्छ कि माछा जे दिन्छ खाइदिने, तर भोट चाहिँ ठ्याङ्ग्राङ सही ठाउँमा देश हाँक्न सक्ने मान्छेलाई भोट लाउने हो हामीले क्या। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि यो 84मा जनताले यो कुरा बुझ्छन्,
उथल पुथल हुन्छ त 84मा यसपाल?
होइन? हुनुपर्छ, हुनुपर्छ, जनताले बुझ्नुपर्छ यो कुरा। अब बुझेर नबुझेर त हामी ढिलो हुन्छ क्या। अब बुझिएन भने चाहिँ एकदमै ढिलो हुन्छ। देश एकदम चाहिँ धक्कलिएर पछाडि पछाडि गइरहेको छ, सबै डुबिरहेको छ।
84मा देशले असली नेतृत्व पाउने सम्भावना कतिको देख्नुहुन्छ?
यो त एकदम म त 100% नै देख्छु, होइन? 84मा अब केही न केही यो देशले राम्रो नेतृत्व पाउँदैछ।
अब तपाईँहरूको अथवा अहिले पछिल्लो समयमा जनताको नजरमा परेको गोपी हमाल, बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेलाई त्यो ठाउँसम्म पुर्याउन जनताले के गर्नु पर्ला त?
हजुर, होइन, त्यही त भन्दैछु, जनताले केही गर्नु पर्दैन क्या। मलाई त जनताले केही गर्नुपर्छ जस्तो लाग्दैन। जनतालाई प्रभाव पार्नका लागि नेताहरू नै हुनुहुन्छ, होइन?
अँ
उहाँहरूसँग त अब हरेक चिजहरू छ, होइन? उहाँहरूले जसरी भए पनि जनतालाई प्रभाव त पार्नुहुन्छ।
अँ
ठिक छ, प्रभाव हौला, ठिक छ आफ्नो ठाउँमा, होइन? जनतालाई प्रभाव पनि परोस्, तर प्रभाव केले पर्ने भन्दाखेरि कामले त गरेको छैन नि, प्रभाव पारेको छैन नि।
अँ
यहाँ त त्यतिखेर त अर्कै खालको डोनेसनले नै यहाँ प्रभाव पार्ने हो मान्छेलाई।
अँ
तर त्यो चाहिँ मैले एउटा भन्न खोजेको चाहिँ कुरा के भनेदेखि जनतालाई त्यसरी प्रभाव पारिहालेछन् भने पनि तपाईँको दिने जति सबै लिने, दिएको जति सबै खाने, भोट जति सही ठाउँमा लाउने, बस देश त्यसै विकास हुन्छ क्या।
अँ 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 अँ
यति चाहिँ गर्न सक्नु पऱ्यो जनताले, होइन? हामीले दिएकै हो, तपाईँको नेपाली काङ्ग्रेसलाई दिउँ न कि एमालेलाई दिउँ न कि, होइन, माओवादीलाई दिउँ न कि राप्रपालाई। हिजो अस्ति तपाईँको राप्रपाले ऊ हाम्रो स्वतन्त्र घन्टीलाई अब सिधै भन्नुपर्दाखेरि 25-25वटा भोट त मेरैबाट पनि गएको हो, होइन?
अँ
तर अब आज गएर अब फेरि 25वटा भोट त हाल्न सकिँदैन त्यहाँ त, होइन?
किन सक्नुहुन्न?
सकिँदैन।
रवि लामिछाने भन्दा अरूले देश बनाउँदैन भन्छ नि त मान्छे यहाँ।
होइन, रवि लामिछाने, हाम्रो रवि लामिछानेजीको अब देखियो, होइन, सबै कुरो देखिँदैछ, बिस्तारै बिस्तारै अब त्यहाँ निस्किँदैछ कुराहरू। तर अब उहाँले पनि सक्नुहुन्न भन्ने कुरो मलाई लाग्यो। त्यसले गर्दाखेरि 84मा चाहिँ अब हाम्रो हर्क साम्पाङलाई चाहिँ कसरी हुन्छ त्यो ठाउँमा प्रतिनिधि र त्यो ठाउँको बागडोर सम्हाल्नका लागि उहाँलाई हामीले भोट दिने
के लाग्छ त, जनताले पठाउला बागडोर सम्हाल्नु?
होइन। त्यो त अनिवार्य, त्यो त अनिवार्य पठाउनुहुन्छ जनताले दिनु
तपाईँ हामी झापाले वृत्त के अरे धरानले मात्रै गरेर होला त?
होइन। देशव्यापी जनता त जागिसकेका छन् नि, जनता नजागेको होइन नि, त्यो मौका पर्खिरहेका छन् क्या जनताले।
अह अह
कसरी हुन्छ मौका चाहिँ पर्खेर कहिले 84 आउँछ र सही निर्णय मैले गरेको मत सही निर्णय ठाउँमा म गर्छु भनेर उहाँहरू विचार गरेर बसिराख्नु।
भनेपछि जनता मुरमुरेर बसेको छ।
एकदम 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 100% होइन, त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि हामी नआत्यौँ, आत्तिनुपर्ने जरुरत छैन।
सबैले हर्क साम्पाङ हर्क साम्पाङ भन्छ। हर्क साम्पाङ भन्दा अरू यो नेताले, अरू नेताले देश बनाउँदैन र सर?
होइन सर, यत्रो 35 वर्षमा बनाउने भयो, यो 35 वर्षमा तपाईँको धेरै भइसक्ने थियो क्या, धेरै धेरै यो विश्वव्यापीबाट तपाईँको ऋण ल्याएर, हरेक देशबाट ऋण ल्याएर खालि खाने, कमिसन खाने, अनि देश अलिकति विकास गर्ने, यसरी त भएन नि।
मान्छेलाई चाहिँ यहाँ कति गाह्रो छ होइन, यहाँ 10,000मा काम गर्न पाएको छैन मान्छेले होइन, रोजगार पाएको छैन। त्यो त देशको राज्य सञ्चालन गर्ने मान्छेले कहाँ कल कारखाना खोल्नुपर्छ, देशको जनतालाई कसरी मैले चाहिँ काममा लाउनुपर्छ, उनीहरूलाई रोजगार दिनुपर्छ भनेर त जान्नु पऱ्यो नि यो कुरा त होइन। त्यो त छैन होइन। कसरी हुन्छ जनतालाई यहाँबाट खेदाउने, जनतालाई खेदाउने, अनि यहाँनिर चाहिँ हामी बुढोखाँडा मात्रै बस्ने, अनि यहाँनिर बुढोखाँडा बसेर चयन गर्ने, बाँकी के भयो त कुरा? केही त छैन। नत्र भने यो हरेक क्षेत्र हरेक देशले आफ्नो जनतालाई कसरी सुखमा राख्ने, कसरी चाहिँ उसलाई कल कारखाना बनाइदिएर काममा उहाँहरूलाई लगाउने भन्ने कुरो हरेक राजनीतिक दलहरूले हरेक देशबाट, जस्तै चाइना नै हेरौँ, चाइनामा कति कल कारखाना छ होइन, उहाँहरूको मान्छेहरू त्यही ठाउँमा थोरै पैसा भए पनि काम गरेर बसिरहेका छ त। तर हाम्रो मान्छे त यहाँ खाना खान पाएको छैन मान्छेले। देख्न चाहिँ देख्छन् मेरो देश समृद्धि देश, सुखी नेपाली समृद्धि देश भनेर हुँदैन क्या। भित्र छिर्नुपर्छ क्या, भित्र गाउँ गाउँ यस्तो ठाउँमा छिर्नुपर्छ कि कहाँ के छ भनेर। बिचरा यही छोडिदिउँ, यो छोरो यो झुसे हेरौँ त, यो घरको हालत के छ, पानी चुहिन्छ बाबा। उहाँसँग भएर नगरे त होइन नि त, नभएर चाहिँ त्यस्तो गरे हो क्या। भएदेखि त उहाँ पनि टिनमै घर बस्नुहुन्थ्यो होला नि त, टिन लगाएर बस्नु त घर उहाँ यो चाहिँ इँटाको बेरा लगाएर बस्नुहुन्थ्यो होला। खाने छैन घरमा बिचराहरूको है। अनि सुखी नेपाली कहाँबाट भयो? सुखी नेपालीको घर यही हो होइन नि। यस्तो घर त सुखी नेपालीको घर त जस्तो सुकै भए पनि चारपट्टि इँटाले यसो बेरेको हुनुपर्छ क्या। मेरो भनाइ चाहिँ धेरै एक ट्रक इँटा त लाग्दैन होला, यो यतिमा लगभग एक ट्र्याक्टर इँटाले त बेरा हाल्न त सक्छ नि है।
के छ त सर, अब श्रममा छ कि समृद्धि के छ त? श्रममा त छैन भन्छन् एक थरीले।
होइन होइन होइन, श्रममा समृद्धि सबै छ, श्रम गरेपछि समृद्धि भइहाल्छ क्या। श्रम नै छैन कहाँबाट समृद्धि हुन्छ? मुखले समृद्धि भन्दा हुन्छ? मैले यो घर बनाइदिन्छु यो घर बनाइदिन्छु भन्दा हुन्छ? हुँदैन। तर आज आएर मैले भत्का डाङ डाङ र डुङडुङ बनाएँ, अहिले यो बनाउँदा बनाउँदै यसरी बनिसक्यो।
बनिसक्यो।
अब हामी भरे बेलुकासम्म यसलाई वरिपरि बेरेर तपाईँको यहाँको यी हाम्रो दिदी बहिनीहरूलाई भित्र्याएर, उहाँहरूको यो लुगाफाटाहरू भित्र्याएर अनि मात्र हामी भरे फर्किन्छौँ। बोलेर त भएन नि सर यो।
भनेपछि काम गर्नु पर्यो।
मैले बोलेको थियो भने त यो बन्थ्यो त, बन्दैन थियो नि। तर काम गर्न थाल्यौँ, काम गर्न थालेपछि त भइ पनि हाल्यो एकैछिन होइन। एउटा टिम छ नि त, टिमवर्क चाहिँ भिडेपछि तुरुन्तै नहुने कुरै छैन। तर मुखले प्यार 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 बोलेर चाहिँ हुँदैन कहिले पनि।
हजुर।
मान्छेले कोही कोही भन्छन् नि, कोही कोही भन्छन् काम गर्ने चाहिँ छैन, हिलो दल्छन् भन्छ होइन। ल ठिक छ, म हिलो दल दिन्छु होइन, हिलो दल दिन्छु, तर यहाँ फटाफट काम हुन्छ भने हिलो दल दिन्छु नि। नेताहरूले पनि यहाँ हिलो दल दिनु होइन, अनि काम भइहाल्छ, विकास भइहाल्छ, पिच भइहाल्छ, तपाईँ कल कारखाना उद्योग धन्दा सबै चलिहाल्छ त। तर त्यो त भएको छैन, हिलो दल्दा मात्रै हुन्छ। जब काम गरेपछि हिलो लाग्छ, तपाईँको धुइलो मैलो हुन्छ, फुस्रै झुस्रै हुन्छ, यस्तो सबै हुन्छ गर्दै गएपछि। तर नगर्दा त यी सुकिलो मुकिलो स्ट्यान्डर्ड टाई साई लगाएर कोट लगाएर हिँड्दा भइगयो नि। अनि मुखले ए मैले यसो गर्दै त्यसो गर्दै भन्दा हुन्छ। तर त्यो चाहिँ काम गर्नुपर्छ, काम गरेपछि विकास त्यसै हुन्छ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो जेबी कुमाल, कुमाल कुमाल हजुर।
जेबी कुमाल। हुन्छ सर, समयको लागि धेरै धेरै।
हवस् त, हवस् त।